दर्शक महानुभावहरू, म यतिखेर चाइनाको ग्वाङजौ सहरको अर्को एउटा डाउनटाउनमा आएको छु र दर्शक महानुभावहरू, हामी यहाँ देख्न सक्छौँ यो पुरै ठुला ठुला बिल्डिङहरू अथवा ठुला ठुला भवनहरू, यहाँ महलहरू हामी यहाँ देख्न सक्छौँ। र तपाईँले देख्दै हुनुहुन्छ यो नेपालमा हामीले देख्न सक्छौँ र गार्डन सजाएर गार्डनमा यो फुल, यो हरियो बाह्रमासे फुल हो, यसलाई चाहिँ कटिङ गरिन्छ र हामीले देख्न सक्छौँ हाम्रो गार्डनमा विभिन्न ठाउँमा कटिङ गरेर राख्ने प्रचलन छ। तर यो चाइनामा तपाईँ देख्न सक्नुहुन्छ सरकारले र यहाँको नगर मेट्रो सिटी हो यो। यो मेट्रो सिटीमा भएका नगरका प्रमुख, उपप्रमुख लगायतका नगर स्थानीय सरकारले यसरी सहरका विभिन्न ठाउँमा, विभिन्न चोकहरूमा, सडकका बीचहरूमा यसरी फुलहरूको रोपन, फुल अथवा यी फुलका वृक्षहरू लगाएर यो कति मजाले मिलाएर कटिङ गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ ठुला ठुला बिल्डिङहरू छन्, भवनहरू छन्। यी भवनहरू तपाईँले देख्दै हुनुहुन्छ, साथसाथै रुखहरू, हरियाली छ। अनि तपाईँ सडक देख्न सक्नुहुन्छ, कति मजाका सडक छन्, कति सफा सडक छ। सडकको छेउमा तपाईँ देख्न सक्नुहुन्छ पानी छ। यो चाहिँ रङ्गशाला हो। रङ्गशालाबाट मानिसहरू हेर्न सक्छन् कि यो पानीमा विभिन्न प्रकारका खेलहरू यहाँ खेलिन्छन्। यी खेलहरू हेर्नका लागि सहरका विभिन्न भागहरूबाट मानिसहरू आउने जाने गर्छन् र तपाईँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ थुप्रो कुराहरू छन् जसले चाहिँ आन्तरिक पर्यटकदेखि लिएर बाह्य पर्यटकहरूलाई लोभ्याउन सक्छ र आर्थिक कुराहरूलाई, आर्थिक वृद्धिमा यो कुराले चाहिँ जोड दिएको छ अथवा यो पाटो चाहिँ एकदमै बलियो पाटोका रूपमा हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यदि नेपालमा पनि हामी नेपालीहरूले मेहनत परिश्रमका साथसाथै हाम्रा ती सम्बन्धित निकायहरूलाई जसले विकासमा टेवा दिन्छन्, जसले विकास गर्नका लागि भूमिका खेल्छन्, ती हाम्रा जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले घचघच्याउन सक्यौँ भने पक्का पनि भोलिका दिनहरूमा नेपालले छिटै आर्थिक विकासको साथसाथै भौतिक पूर्वाधारका साथसाथै र अन्य विकासमा फड्को मार्ने कुरामा कुनै पनि शङ्का छैन। यसकारण हामी विदेश जान्छौँ, चाहे अमेरिका जाउँ, चाहे जापान जाउँ, चाहे चाइना जाउँ, संसारको जुनसुकै मुलुकमा गए पनि दर्शक महानुभावहरू, हामीले सिक्न पर्छ र हाम्रो देशमा त्यसलाई लगाउनुपर्छ भन्ने मेरो विश्वास छ र यसैलाई मैले अगाडि जोड दिन चाहन्छु। अहिलेलाई भने म डाक्टर धिताल बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।